गर्ने हो भनेदेखि भोलि
पहिलेभन्दा अलिकति डरलाग्दो, त्रास लाग्दो।
अहिले यी अग्रवाल र भट्टसँग जोडिएका छन् जयवीर देउबा,
नेपालका परराष्ट्र मन्त्री आरजु देउवा राणाले आफ्नो छोराको इज्जत जोगाउन इजरायलमा रहेका नेपालीलाई बिर्सेर शोभा गेवालीलाई धम्की दिएको र दिलभूषण पाठकको काण्डले अहिले काठमाडौँको ट्राफिक जामभन्दा पनि बढी गाँठो पारेको छ। हाम्रा परराष्ट्र मन्त्री आरजु राणा, जो नेपाली काङ्ग्रेसका ठुलाबडा शेरबहादुर देउवाकी श्रीमती पनि हुन्, उनको टाउको तात्यो जब पत्रकार दिलभूषण पाठकले आफ्नो युट्युब सो टफ टकमा बम पड्काए।
साहिल अग्रवाल र अर्कातिर दीपक भट्ट। अहिले यी अग्रवाल र भट्टसँग जोडिएका छन् जयवीर देउबा। डायपर र सेनिटरी प्याडका मुख्य आयातकर्ता जयवीरका लागि सहज हुने गरी करको दर हेरफेर गरियो भनेर उनी विवादमा तानिए। देउबा दम्पतिका एक्ला छोरा जयवीरलाई नजिकबाट चिन्नेहरूका अनुसार दुबईमा जयवीरको रियल इस्टेट बिजनेस छ। पछिल्लो समय काङ्ग्रेस कोषाध्यक्ष उमेश श्रेष्ठ समेतको सहभागितामा अस्ट्रेलियामा पनि रियल इस्टेटको बिजनेस चलेको छ।
पाठकले दावी गरे आरजुको छोरा जयवीरले दुबईदेखि क्यानाडासम्म रियल इस्टेटको धन्दा चलाएका छन् अनि काठमाडौँको नक्सालमा शङ्कर ग्रुपको साथमा 5 तारा हिल्टन होटल पनि खोलेका छन्। इजरायलमा रहेका नेपालीलाई स्वदेश फर्काउने कुरामा ध्यान दिनुको सट्टा आरजुले फोन उठाएर नेपाल रिपब्लिक मिडियाकी निर्देशक शोभा गेवालीलाई धम्की दिइन्।
गर्ने हो भनेदेखि भोलिको दिनमा म पनि यसै गरिकन तपाईँहरूलाई तपाईँको व्यवस्थापन, तपाईँको स्टाफ, तपाईँको कम्पनी कसरी चलेको छ त्यो सबै मिडिया लगाउँछु।
दिलभूषण पाठक पत्रकारिताको स्टार हुन् जसले जयवीरको व्यापारिक कुरा निकालेर हङ्गामा मचाए। तर आरजुले जवाफमा कुरा समाधान गर्नुको सट्टा आमा बाघिनी मुडमा गएर शोभालाई धम्की दिएको हल्ला छ। यता इजरायलमा रहेका नेपालीहरू त भन्दैछन् हामीलाई स्वदेश फर्काउने जहाज कहाँ छ? आरजुको लागि त छोराको इज्जत नै राष्ट्रिय सङ्कट जस्तो भयो।
पहिलेभन्दा अलिकति डरलाग्दो, त्रास लाग्दो अवस्था चाहिँ पक्कै पनि छ।
अहिले नेपाल जान पनि कुनै वातावरण नै छैन, यहाँ प्लेनै छैन। अहिले सबै कुरा सबैतिरबाट रोकथाम छ। एक ठाउँबाट अर्को ठाउँमा जाने अहिले कुनै व्यवस्था छैन, अहिले गाडी छैन।
अहिलेसम्म हामी लगभग इजरायलमा जति पनि कार्यरत अथवा यहाँका जनताहरू छन्, हामी कोही पनि सुतेका छैनौँ। रातभरि हामी सुतेको छैन। आज 4 दिन भयो।
अनि पाठक विरुद्ध इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत पक्राउ पुर्जी पनि जारी भयो, जसले प्रेस स्वतन्त्रताको कुरामा आगो बालिदियो। तर पाटन उच्च अदालतले पाठकलाई अस्थायी संरक्षण दिएर अहिलेलाई बचायो। आरजुजी, जयवीरको इज्जत जोगाउन यति व्यस्त हुनुभयो भने इजरायलमा रहेका नेपालीहरूलाई कसले फर्काउँछ? नेपालीहरू त अझै पनि फ्लाइटकै इन्तजारमा छन्। सायद उनीहरूले पनि परराष्ट्र मन्त्री आरजु राणाको ध्यान आकर्षण गर्न युट्युब च्यानल खोल्नु पर्ने पो हो कि? तपाईँलाई के लाग्छ, परराष्ट्र मन्त्रीले छोराको इज्जत जोगाउने हो कि इजरायलमा रहेका नेपालीहरूलाई फर्काउने? कमेन्टमा लेख्नुहोस् र भिडियो लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।